आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ सुनौलो खबर। दर्शकवृन्दहरू, केही दिन अगाडि मात्रै हामीले तपाईहरूमाझ दाङ तुलसीपुरका 45 वर्षीय बाक्सिङ ओलीको उपचारको लागि सहयोगको अपिलको भिडियो सामग्री तयार पारेका थियौँ।
आज एउटा बालक आफ्नो बुवाको उपचारको लागि भौतारिरहेका छन्।
बुवाको चाहिँ दुईटा किडनी फेल हो, अनि उहाँलाई एक्कासी सास फेर्न गाह्रो भएर मैले यहाँ ल्याएको। घाँटीमा पाइप, यति पाइप यहाँसम्म हालेको अरे, यस्तो मात्रै गर्छ। बुवाको अवस्था एकदम नाजुक छ, अनि उहाँको भन्न सकिनँ, ग्यारेन्टी दिन सकिनँ भन्छ नर्सहरूले।
यी 13 वर्षीय नाबालकको लागि यो काठमाडौँ सहर अन्जान र अनौठो बनेको छ। यति बेला न उनको कोही चिने जानेका व्यक्तिहरू छन्, न त उनको कोही आफन्त नै छन् यो सहरमा।
काठमाडौँमा झन् हामी दुईवटा बाहेक अरू कोही छैन। बस्ने त त्यस्तै कुर्सीमा हो, अनि खाना चाहिँ यहाँ बिहान बिहान एम्बुलेन्स आउँछ, त्यहीले दिन्छ फ्रीमा। अनि त्यही मेरो बुवाको अवस्था एकदमै नाजुक छ। डाक्टरहरूले पैसा लिएर आऊ नत्र उपचार गर्दिनँ भन्नुभएको छ, त्यसैले मलाई सहयोग गरिदिनु होला।
हामीले पनि आफूले गर्न सक्ने जतिको सहयोग गरेका छौँ।
दर्शकवृन्दहरू, बाक्सिङ ओलीको यो दर्दनाक अवस्था र उनको छोराको पीडादायी भिडियो सामग्री हेरिसके पछाडि एमआरआर ग्रुप यानि कि मिन्स रुम रिलोडेडका केही सदस्यहरूले बाक्सिङ ओलीको उपचारको लागि सहयोग रकम जुटाउन थाले र जे जति उठेको रकम बाक्सिङ ओलीको उपचार खर्चका लागि दिए।
53,000 जति हामीले विदेशबाट र नेपालबाट दुइटै मिलाएर सहयोग प्राप्त गर्यौँ।
यसको साथै टिचिङ हस्पिटल नजिकै रहेको सगरमाथा फार्मेसीले पनि आफूले सक्ने जतिको सहयोग गर्यो।
25-26 हजारको औषधिहरू दिइसकेको छ अहिले।
निःशुल्क रूपमा दिनुभएको थियो।
अहिले सुरु सुरु केही थिएन, न चिना जाना केही यसो केही कन्ट्याक्ट सन्ट्याक्ट केही थिएन, त्यही पनि हामीले औषधिहरू भाइलाई दियो।
बाक्सिङ ओलीको यो अवस्था देखेर कलाकार पुष्कर राउतले पनि 5005 रुपैयाँ सहयोग गरे। यो चाहिँ हाम्रो कलाकार पुष्कर राउतले 5005 रुपैयाँ सहयोग गर्नुभएको ल। दुवै मृगौला फेल भएका बाक्सिङ ओलीलाई केही दिन अगाडि मात्रै स्वास्थ्यमा समस्या देखिएपछि टिचिङ हस्पिटलमा उपचारको लागि ल्याइएको हो। 6 महिना अगाडि स्वास्थ्यमा समस्या देखा परेपछि इन्डियाको लखनऊमा उपचारको क्रममा उनको दुवै मृगौला फेल भएको रिपोर्ट आएको हो। अहिले हस्पिटलले बाक्सिङ ओलीलाई डिस्चार्ज गरेको छ भने हप्तामा दुईचोटि निरन्तर डायलाइसिस गर्नुपर्ने डाक्टरहरूले सल्लाह दिएका छन्। घरको आर्थिक अवस्था नाजुक भएको र कमाउने भन्ने व्यक्ति नै यसरी बिरामी परिसके पछाडि नियमित डायलाइसिस र उनको उपचारको लागि अझै पनि आर्थिक अभाव रहेको छ। यसको साथै डाक्टरले किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने सल्लाह दिएका छन्। किडनी ट्रान्सप्लान्टको लागि समेत उनलाई आर्थिक अभाव रहेको छ। तसर्थ दर्शकवृन्दहरू, हामी तपाईहरूलाई अनुरोध गर्न चाहन्छौँ, बाक्सिङ ओलीको थप उपचारको लागि आफूले सक्ने जतिको आर्थिक सहयोग गरिदिनुहोस्। हामीले तल डिस्क्रिप्सनमा बाक्सिङ ओलीको सम्पर्क नम्बर राखिदिएका छौँ। यदि तपाईहरू हामी मार्फत सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई पनि सिधा सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, हामी तपाईहरूमाझ बाक्सिङ ओलीको अहिलेको स्वास्थ्य अवस्था र बाक्सिङ ओलीको उपचारको लागि सहयोग गर्ने एमआरआर ग्रुप्सका सदस्य र सगरमाथा फार्मेसीका व्यक्तिहरूसँगको कुराकानी देखाउन गइरहेका छौँ। अहिले कस्तो भयो तपाईँलाई?
अहिले ठिक छ।
ठिक छ?
हजुर।
सास फेर्न गाह्रो?
नभए सास फेर्न त्यति गाह्रो छैन। सास फेर्न त्यति गाह्रो भएर पठाउनु थिएन फेरि यहाँ उसले। अहिले त्यति गाह्रो छैन। अब भोलि के हुने हो थाहा छैन।
अनि के गर्नुहुन्थ्यो तपाईँ अरू बेलामा?
कता घरतिर?
पहिला घरतिर
घरतिर काम गर्ने, अरू काम
काम गर्न सक्नुहुन्छ?
गर्दैन एकछिन। अब के गर्ने हो?
बिरामी भएपछि गर्नुभएको छैन?
नै बिरामी भए कहाँ गर्ने? यहीँ भइयो म त 6-7 महिना भइयो यहाँ बस्न लाग्यो, 6 महिना भयो काठमाडौँ बस्न लाग्यो। त्यही त भयो सम्पत्ति पनि सबै सिद्धियो।
6 महिना भयो काठमाडौँ बस्नुभयो?
हजुर।
कहाँ?
त्यही 4 महिना यहाँ बागबजार बसियो, अब 2 महिना भइयो अब त्यहाँ बस्न लाग्यो। के नि बाबु मनोमय बस्न लाग्यो 2 महिना भइयो।
अनि यहाँ चाहिँ के गर्नुहुन्छ काठमाडौँमा चाहिँ?
के गर्ने, उपचार गर्नु लागि बसेँ।
उपचारको लागि चाहिँ यता आउनुभएको।
हजुर।
पहिला 6 महिना अगाडि चाहिँ उता जानुभएको भने नि इन्डियामा, लखनऊ।
6 महिना अगाडि त लखनऊ गयो, लखनऊ गएर जग्गा जग्गा थियो, जग्गा बेचेर लखनऊ गएर उतै खायौँ, सकियो।
के छ अनि घरको आर्थिक अवस्था कस्तो छ अहिले?
छैन हजुर, कहाँ घरको आर्थिक अवस्था भए दुनियाँलाई हात जोड्नु पर्ने के
अहिले तपाईँको दुइटै मृगौला फेल भएको है?
हजुर, दुइटै मृगौला भयो।
तपाईँले त्यो सरकारबाट पाउनुपर्ने 1 लाख पाउनुभयो?
नै केही पाएको छैन।
त्यसको लागि प्रोसेसिङ गर्नुभएको छ छैन?
केही पछि के गएको छैन, छोरो यही हो, अब कहिले गइन्छ र आफू बिहा।
ओडामा गएर प्रोसेसिङ गरेर त्यो 1 लाख रुपियाँ त पाइन्थ्यो नि त नि आफूले राहत।
अब कहिले गरिदिनु, छोरी सानी छ, बाबु यही हो।
त्यसको लागि के पहलहरू चालेको छैन बाबु? त्यसको लागि चाहिँ वडामा गएर बुझेर गऱ्यो भनेदेखि 1 लाख रुपियाँ चाहिँ सरकारी तर्फबाट हेरिदिन्छन् कि औषधि उपचारको लागि चाहिँ।
नै अब ऊ त गएको छैन, ऊ त घरतिर पनि गएको छैन। अस्तिर अब साङ्गो कोही भएन, एक्लै लडाइँ गर्थेँ, हामीले एक्लै लुक्थेँ, पछि आइगयो। घर बदली अब छोरा छोरीसँग अब भोलि एक्लै छ, टाइले के काम गरी खान्थ्यो अहिले भइहाल्छ। जग्गा थियो बेचेर लखनऊतिर गएँ, यता ल्याएर सकिगयो।
डाक्टरले के भन्नुभएको छ अहिले?
अहिले डाक्टर कोठा जानु, अब यो अप्ठ्यारो पऱ्यो आउनु भन्नुहुन्छ।
अहिले चाहिँ ठिकै छ। कति भयो? अस्तिको दिन आउँदाखेरि बुवा बोल्नै सक्नुहुन्थेन भनेर भन्नुभएको थियो बाबुले। तपाईँ यस्तो अहिले यसरी बोल्न सक्नुहुने भएको चाहिँ कति भयो?
हामीलाई एकदमै ठुलो गर्व भयो भनेर भन्छ डाक्टरहरूले पनि, तर बाँचौला भन्ने जस्तो हामीलाई आशा थिएन, तर बाँच्नुभयो, राम्रो भयो। जानु जाने कुनै केही अप्ठ्यारो पऱ्यो आइदिनु होला फेरि भनेर भन्नुभयो। सहयोग गरौँला हामी पनि, अब के गरौँ।
जस्तै तपाईँलाई तपाईँको उपचारको लागि यतिखेर पनि धेरै व्यक्तिले सहयोग गर्नुभएको छ, के भन्न चाहनुहुन्छ उहाँ सहयोग गर्ने व्यक्तिहरूलाई?
सहयोग गर्ने व्यक्तिहरूलाई एकदम राम्रो, मेरो तर्फबाट धन्यवाद छ, राम्रो छ। अनि शुभकामना दिन्छु म। अब के गरौँ, मरेको मान्छे बाँचेमा अझै पनि सहयोग पाऊँ भन्ने प्रक्रिया चाल्दैछु। अब सोच्नु पर्यो।
सहयोग गर्न चाहने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ फेरि भिडियो?
सहयोग गर्ने व्यक्तिहरूलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद छ। अनि उहाँहरू बाँचिरहनु होला। अनि सहयोग साथीहरू अनि राम्रो काम गर्नुभएको छ। मेरो छोरालाई भेटाएर सम्पत्ति पनि यही हो मेरो, अरूको छोरो पनि छैन, केही छैन।
यतिखेर तपाईँलाई यो उपचारको क्रममा बाबुले यसरी हेरचाह गरिरहँदाखेरि, छोराले यसरी हेरचाह गर्दा के लाग्छ तपाईँलाई चाहिँ, कस्तो लाग्छ?
एकदम राम्रो लागेको छ सर, एकदम राम्रो लाग्यो। छोरो नभए भए म मर्थेँ होला। घर बुढीले पनि भन्छ मन गयो भए के आउनु, तर छोरो गएछ र बचाएछ अनि भनेर भन्छ। अनि
अब के गर्ने सोच छ घर गएर? घर जान्छु भन्ने लागेको छ? घर जानु मन छ?
अब घर जाने, घर गइन्न सर, अब घर कहाँ जाने र? अहिले त्यही अहिले एउटा सानो कटेर छ सानो, त्यही कटेर फाल्ने, के साथीभाइसँग के सहयोग मागेर बढीले त्यो मृगौला दिन्छु भन्छ अरे। अब त्यही यही मेडिकलमा हाल्नु पर्ला।
ए हस्पिटलमा मृगौला प्रत्यारोपण गर्ने भनेर भन्नुभएको छ।
हजुर, यही प्रतिकार गर्नु पर्ला भन्ने सोच गरेको छु। त्यही एउटा ऐलानीमा छ कटेर, त्यही कटेर फाल्यो है छोरो अब बाँच्यो भने त भोलि यसलाई त बुढालाई फेरि त्यसो कटेर त फेरि
के छ अब ऋणहरू छ कि छैन घरमा, के छ?
ऋण त अलि अब यो पटक गर्दाखेरि अलि ऋण छ सर, ऋण त नहुने कुरो भएन। अब छोटो साँघुरो मान्छे, अब कमाइ गरी काम गरी खाने मान्छे 6 महिना अस्पतालमा बस्ने बेला ऋण कति लाग्यो होला त्यो आफै बुझ्नुहोस्। एक दिन बजारमा गए त मान्छेलाई कति दिन लाग्छ भने अब 6-6 महिना काठमा
ऋण कति छ? ऋण कति छ?
ऋण होला 2 लाख रुपियाँ होला ऋण त।
त्यसको अनि उपचारको लागि जग्गा पनि बेच्नुभयो, घर पनि ब्याङ्कमा धितो राख्नुभयो भनेर भन्नुहुन्थ्यो बाबुले।
हजुर, जग्गा बेच, हजुर, घर ब्याङ्कमा धितो राखेको छु। अब यो बुढी बेच्ने हो, त्यसलाई बेचेर अनि यता आउनु पर्ला भन्ने सोचो। त्यही यो बुढी बेचेर पनि पुग्ने छैन अहिले। अहिले अब बच्चामा
के भन्छ मृगौला प्रत्यारोपणको लागि खर्च कति लाग्छ भनेछ?
6 लाख रुपियाँ।
6 लाख रुपियाँमा मृगौला प्रत्यारोपण हुन्छ भन्नुभएको छ।
हजुर, 6 लाख रुपियाँ।
आफ्नो मान्छेले दियो भने।
हजुर, आफ्नो मान्छे दियो भने 6 लाख रुपियाँ लाग्छ भन्ने यहीँ डाक्टर साहबले भन्नुभएको छ। 6 लाख रुपियाँ ल्याइन आऊ।
जस्तै अब तपाईँ यहाँ उपचारको क्रममा यहाँको डाक्टरहरूले पनि सहयोग गर्नुभएको छ, उहाँहरूलाई के भन्छ?
उहाँहरूले पनि सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद छ। एकदम राम्रो छ, राम्रो छ, बाँचिरहनु होला, राम्रो धन्यवाद छ मेरो तर्फबाट।
जस्तै तपाईँको उपचारको लागि भनेर मलाई एकजना हाम्रो नेपाली चलचित्र क्षेत्रका कलाकार हुनुहुन्छ, पुष्कर राउतजी कलाकार हुनुहुन्छ, उहाँले चाहिँ मलाई यो 5005 रुपियाँ चाहिँ लगेर दिनु है भनेर भन्नुभएको छ।
हजुर
त्यो चाहिँ बाबुको भिडियो हेरिसके पछाडि मलाई सम्पर्क गरेर चाहिँ यो 5005 रुपियाँ मेरो तर्फबाट धेरै नसके पनि यो अवस्थामा अलिकति भए पनि सहयोग हुन्छ भन्ने हिसाबले चाहिँ उहाँले यो 5005 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ। म तपाईँलाई यो दिन चाहन्छु। बाबु यतापट्टि आउनु त, सँगै आउनु ल। यो चाहिँ हाम्रो कलाकार पुष्कर राउतले 5005 रुपियाँ सहयोग गर्नुभएको। ल ल, के भन्न चाहनुहुन्छ बाबु उहाँलाई?
हजुर, धन्यवाद छ उहाँलाई।
उहाँलाई एकदमै धन्यवाद छ पुष्कर सरलाई।
मुख
के भन्न चाहनुहुन्छ बाबु?
अब उहाँलाई एकदमै मरिमरि धन्यवाद गर्न चाहन्छु उहाँलाई।
जस्तै अब यो अवस्था देखेर बुवाको उपचारको लागि सहयोग गर्न चाहने अरू व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो बुवालाई बचाइदिनुहोस् यही भन्न चाहन्छु। अनि त्यहाँहरूलाई पनि एकदमै धन्यवाद।
बुवाको रेखदेख अब यहीँ काठमाडौँमा बुवासँगै बसेर गर्छु भन्ने सोच्नु भएको छ कि अथवा के छ बाबु?
अब यहीँ बसेर गर्ने हो।
बुवासँगै बसेर गर्ने अनि आफ्नो पढाइ अनि घरमा
हजुर, त्यो सन्चो नहुन्जेल म जान्न, यहीँ बस्छु।
सुन्दर आउँछ जान्न।
बुवासँगै बस्नुहुन्छ सन्चो नहुन्जेलसम्म।
हजुर,
यति दिनसम्म हस्पिटलमा बस्दाखेरि पहिला बुवाको अवस्था त्यस्तो थियो, अहिले राम्रोसँग बोल्न सक्ने हुनुभएको छ, यतिखेर के लागिरहेछ बाबु?
मलाई अब यहाँ मरिसक्नु भएको थियो, डक्टरले भनेको ठुलो मान्छेको सिग्नेचर चाहियो अरे। त्यसपछि एउटा दाइलाई मैले हात जोडेर त्यहाँको सिग्नेचर लिएँ अनि अहिले यहाँ बोल्न सक्नुभएको छ, त्यही भएर धेरै खुसी लागेको छ।
हामी पनि आम दर्शकहरूको लागि चाहिँ यो आह्वान गर्छौँ कि यतिखेर बिरामी बुवाको उपचारको लागि यसरी दिनरात नभनिकन 13 वर्षीय बालक बाबु चाहिँ यसरी लागि पर्नु भएको छ। यो अवस्था देखेर आम नागरिकहरूलाई, आम दर्शकहरूलाई हामी पनि सहयोग गरिदिन हुन अनुरोध गर्दछौँ र जसले पनि सहयोग गर्नुभएको छ उहाँहरू सम्पूर्णलाई हामी पनि भित्री हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। बाक्सिङ ओलीको उपचारको लागि चाहिँ उहाँको छोरा भौतारिरहेको अवस्थामा, निखिल ओली चाहिँ भौतारिरहेको अवस्थामा सहयोगको लागि एमआरआरका केही सदस्यहरूले चाहिँ सहयोग गर्नुभएको थियो र आज यतिखेर भने हामी उहाँहरूसँग कुराकानी गर्न गइरहेका छौँ। सो स्वागत छ यहाँलाई, तपाईँको परिचय दिनुहोस् न।
धन्यवाद। मेरो नाम चाहिँ अजय राजवंशी हो। म चाहिँ यहीँ टिचिङ नजिकै बस्छु।
हजुर।
यहाँ मैले चाहिँ अब के भन्दाखेरि अब एमआरआर ग्रुपको सदस्य भएको यस्तै 4-5 वर्ष भयो।
हजुर।
त्यहीँबाट अब हामीले चाहिँ यहाँ एकजना साथीले पोस्ट गर्नुभएको रहेछ, हाम्रो ऊ भाइको भनेर एउटा सानो पोस्ट आएको थियो। त्यसमा चाहिँ के रहेछ भन्दाखेरि एउटा सानो बच्चा, दाङबाट आएको सानो बच्चाले एउटा बाउलाई लिएर यहाँ अस्पतालमा आउनु भनेको एउटा ठुलै काम जस्तो लाग्छ मलाई। त्यसको एउटा त्यो भावना जस्तो कुरो हो कि यो एउटा सानो कुरो, अनि त्यसैलाई एउटा सहयोग गरौँ कि भन्ने एउटा भावना आयो हामी सबैलाई एमआरआर ग्रुपबाट चाहिँ। त्यसैको लागि हामीले एउटा केही सहयोग गर्न सकिन्छ कि भनेर हामीले चाहिँ यो काम चाहिँ सुरु गरेको।
कति जति सहयोग गर्नुभयो तपाईँहरूले?
हामीले हाम्रो साथीहरू एमआरआर ग्रुपमा करिब कमसेकम 1 लाख जति छन्। उनीहरूबाट यहाँ विदेशबाट पनि सहयोग आएको छ, त्यसै गरी नेपालबाट पनि सहयोग गर्नुभएको छ थोरै थोरै गरी भए पनि। हामीले कमसे करिब 52,800 समथिङ छ, नियरली 53,000 भनौँ, 53,000 जति हामीले विदेशबाट र नेपालबाट दुइटै मिलाएर सहयोग प्राप्त गर्यौँ।
त्यति सहयोग गरिरहँदाखेरि अहिले बाबुको बुवाको लागि चाहिँ अहिले यो अवस्थामा भनौँ सामान्य अवस्थामा जस्तै आउनुभएको छ, के लागिरहेछ भनौँ न आफूलाई चाहिँ?
उहाँ आउनुभएको कमसेकम 3-4 दिन भयो। हामीले त्यसमा पनि अब सक्दो सहयोग चाहिँ जुटाउन प्रयास गऱ्यौँ। अब विभिन्न साथीहरूले सहयोग पनि गर्नुभयो, निको पनि हुन जस्तो भयो। तर पनि अब बाबुको आर्थिक अवस्था अलिक कमजोरै भएको कारणले केही सक्दो अरू पनि सहयोग गर्न सकिन्छ कि भन्ने चाहिँ हामीलाई लागिरहेछ। त्यसमा पनि अब साथीहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ भन्ने जस्तो लाग्छ। हामीले जहाँबाट भए पनि केही सहयोग गरेर भाइलाई अब काठमाडौँमा एउटा बस्ने वातावरण, उपचार गर्ने वातावरण मिलाइदिए राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
अब सहयोग गर्ने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरूको सिस्टमबाट?
विशेष गरी एमआरआरका साथीहरू विदेशबाट सहयोग गर्नुहुने, साथै नेपालभित्रकै साथीहरू, उहाँहरूले एउटा विश्वासको वातावरण बनाएर सहयोग गरिदिनु भयो। एकदमै धन्यवाद एमआरआरका साथीहरूलाई। यसरी नै सहयोग गरिराख्न पाऊँ र एउटा मानवताको भावना जगाइराख्न पाऊँ, यही नै मेरो एउटा सानो सन्देश हो।
निखिल ओली, तपाईँलाई चाहिँ जसरी उहाँहरूले सहयोग गर्नुभएको छ के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई एकदमै धन्यवाद, मरि मरि धन्यवाद दिन चाहन्छु। उहाँहरूले मेरो बुवा मरिसक्नु भएको थियो, उहाँहरूले बचाइदिनु भएको हो, त्यसमा धेरै धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट पनि। तपाईँहरूले यो अवस्थामा जुन किसिमको एउटा सहयोग गर्नुभएको छ, सहयोग नै ठुलो एउटा चाहिँ सहयोग हात अगाडि बढाएर चाहिँ आज बाबुको बुवा चाहिँ सामान्य अवस्थामा आउनुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो तर्फबाट।
तपाईँ पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद, यो कुरा हाइलाइटमा ल्याइदिनु भयो। यसरी नै अब तपाईँहरूको कारणले पनि केही एउटा जल्दो बल्दो विषय, एउटा सानो विषय पनि ठुलो हुन्छ। अब यसै गरेर सबैले सहयोग गरिदिनु भयो भने यो भाइको पनि एउटा राम्रो अब पढ्ने वातावरण, साथै उहाँको अब उपचारको वातावरण हुनेछ भन्ने एउटा अपेक्षा राखेको छ।
आदरणीय दर्शक महानुभावहरू, 45 वर्षीय बाक्सिङ ओलीको उपचारको लागि केही सहयोग गर्नुभएको छ। उहाँको उपचारको लागि चाहिँ आफूले सक्ने जतिको सहयोग गर्नुभएको छ सगरमाथा फार्मेसीबाट पनि र उहाँसँग हामीले कुराकानी गर्न गइरहेको छौँ। स्वागत छ यहाँलाई, तपाईँको नाम भनिदिनुहोस् न।
नमस्ते, अर्जुन मेहता।
अर्जुन
मेहता।
मेहता।
हजुर,
कसरी थाहा पाउनुभयो बाबुको भनौँ न बाक्सिङ ओलीको स्वास्थ्यको बारेमा चाहिँ तपाईँलाई?
यसो भएको थियो, एकजना दिदी आउनु भएको थियो अस्ति हाम्रो फार्मेसीमा। अनि त्यतिखेर ऊ भाइ पनि आएछ। अनि त्यसपछि ऊ भाइ आउँदाखेरि उसको कोही हुनुहुन्न थियो, उहाँ मात्रै भाइ मात्रै आएको थियो। अनि त्यतिखेर उहाँ दिदीले ऊ भाइको स्थिति हेरेर उसलाई औषधिहरू दिँदै गर्नु, अनि उसको परिवार आएपछि अनि तपाईँलाई यसो यसो पेमेन्ट सेमेन्ट गरिदिनुहुन्छ भनेर भन्नुभएको थियो सुरुमा। अनि त्यसपछि यसो यो लकडाउनले गर्दा पनि उहाँको फ्यामिली कोही आउनु भएन, हामीले चिनेको पनि थिएनौँ भाइलाई। अनि त्यसपछि त्यही पनि हाम्रो दाइले भाइलाई सहयोग गरिदिनु भयो, पैसा थिएन भाइसँग। ओ भाइले पनि धेरै महानता गरेर आफ्नो डेडीलाई एम्बुलेन्समा फोन गरेर बोलाएर हस्पिटलसम्म लानुभयो होइन। अनि त्यहाँ त्यसपछि हामीले बिस्तारै बिस्तारै औषधिहरू पनि मतलब
कति जतिको सहयोग गर्नुभयो अथवा तपाईँले
हामीले त्यो 25-26 हजारको औषधिहरू दिइसकेका छ अहिले।
निःशुल्क रूपमा दिनुभएको थियो?
अहिले सुरु सुरु केही थिएन, न चिनाजान केही यसो केही कन्ट्याक्ट सन्ट्याक्ट केही थिएन, त्यही पनि हामीले औषधिहरू भाइलाई दियो। अनि कोही थिएन, भाइको बिचरा एक्लै हुनुहुन्थ्यो। अनि बस्नको लागि भित्र हामीले एउटा हाम्रै पेसेन्ट हुनुहुन्थ्यो, उहाँसँगै बस्ने खाने व्यवस्था पनि हामीले गराइदियो त्यही भित्रै फार्मेसी हस्पिटलमा। त्यसरी नै जसो तसो बिरामीको उपचार, बिरामीको
उपचार सम्भव भयो, अलिकति सुधार हुँदै गयो।
उपचार सुधार हुँदै गयो। अनि हामीले पनि औषधिहरूमा कमी गरेनौँ, टाइम टु टाइम दिन थालेछौँ। अनि
जस्तो यो गरिरहँदाखेरि चाहिँ आफूलाई चाहिँ मनमा के लागेको छ?
हामीलाई त अब के भन्नु, यो बेलामा खुसी नै लाग्यो, धेरै खुसी भयो नि हामीले।